भैरहवामा हुन लागेको सातौं लुम्बिनी महोत्सव 2082 को तयारी तीव्र पारिएको छ। चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा आगामी मङ्सिर 3 गतेदेखि 21 गतेसम्म अञ्चलपुरमा हुने महोत्सवको 50% बढी तयारी भइसकेको संस्थाका अध्यक्ष सचिन रोक्काले जानकारी दिनुभयो। महोत्सवमा फिस टनेल, जलपरी, आईफिल टावर लगायतका बाल उद्यानको मनोरञ्जन, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति रहने उहाँको भनाइ छ।
सातौं लुम्बिनी महोत्सव 2082 जुन हामी सुरुवात गर्न गइरहेका छौँ, यसको तयारी हामी भनौँ धेरै तयारी चाहिँ भइसकेको छ। लगभग 50% भन्दा बढी काम भइसकेको छ। अब हामी लगभग धेरै होइन, एक हप्ता मात्र छ हाम्रो, मङ्सिर 3 देखि 21 गतेसम्म हो। हामी लगभग 1-2 गतेसम्म पुरा तयारी पनि गरिसक्छौँ। पुनः फेरि त्यो जानकारी पनि गराउनेछौँ। अहिले हामी विशेष यस मेलालाई भव्यका साथ सफल पार्नलाई सबै टिम हामी लागि परेका छौँ। लगायत चाहिँ सबैले आफ्नो द्रुत गतिमा एकदम स्पिड रूपमा चाहिँ काम गरिराख्नुपर्छ। सबै हाम्रो 35वटा उपसमितिहरूले आफ्नो आफ्नो क्षेत्रमा सबै ठाउँमा हाम्रो काम गरेर चाहिँ हरेक कामको चाहिँ अब निर्णायक काम गर्दै हुनुहुन्छ। लगभग 50% भन्दा माथि काम भइसकेको छ।
यस क्षेत्रको रैथाने खेलको रूपमा परिचित कुस्ती प्रतियोगिता लगायतका कार्यक्रम पनि सञ्चालन गरिने निवर्तमान अध्यक्ष दर्पण श्रेष्ठले जानकारी दिनुभयो।
हामीहरूले उद्योगिक, व्यापारिक, पर्यटन, कृषि लगायतका क्षेत्रहरूमा विभिन्न भएका गतिविधिहरूलाई समेटेर हामीले मेला महोत्सव आयोजना गरेका हुन्छौँ। यो हामीले विभिन्न जातीय धर्महरूको पर्व आउने, जस्तै अब नारीहरूको तिज आउँछ भने त्यस्तै गरी अब धर्मावलम्बी अनुसार तपाईँको जस्तै क्रिस्चियनको आफ्नो चाड आउँछ, अब दसैँ आउँछ, तिहार आउँछ हिन्दू धर्मावलम्बीको भने, त्यस्तै गरेर मुस्लिमहरूको ईदहरू आउँछ भनेपछि हाम्रो उद्योगिक व्यवसायहरूको पनि वर्ष दिनमा हामीहरूले आफ्नो पर्व मानेर हामीहरूले यस्ता मेला महोत्सवहरू आयोजना गर्ने गर्छौँ। यसमा हाम्रो लगभग लगभग 50% भन्दा माथि लगभग 60-70% हाम्रो लगभग लगभग काम भइसकेका छौँ। लगभग लगभग हाम्रो स्टल पनि पूर्ण रूपमा हाम्रो दर्ता भइसकेको छ। जति पनि हाम्रो उद्योगिक व्यवसायहरूले हाम्रो प्रदर्शन गर्ने आफ्ना स्टलहरू हुन्छन्, उहाँले दर्ता गरिसक्नु भएको छ भने त्यसै साङ्गीतिक क्षेत्रमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो एउटा पाटो भएको हुनाले साङ्गीतिक क्षेत्रमा पनि हामीले कलाकारहरूको लगभग लगभग चयन पनि हामीले 70% 80% हामीले गरिसकेका छौँ भने त्यसै गरी हामीहरूले यहाँको रैताने खेल हाम्रो कुस्ती प्रतियोगिता भइराख्ने हुनाले हरेक वर्ष यस वर्ष पनि हामीले चाहिँ 3 दिनको कार्यक्रम कुस्ती प्रतियोगिता पनि हामीले राखेका छन्। यसका लागि पनि हाम्रो पहलवानहरू जति पनि छन् नि पहलवानहरूको नामावली हामीले सङ्कलन गरिसकेका छौँ। त्यसमा हाम्रा महिला प्रतिभाका कुस्ती खेलाडीहरू पनि आफ्नो कुस्ती प्रतियोगितामा आफ्नो प्रदर्शन गर्ने क्रम रहेको छ भने।
3 दिनसम्म सञ्चालन हुने कुस्तीमा महिला पहलमानको पनि सहभागिता रहनेछ। स्थानीय बजारमा खरिद गरौँ, स्थानीय बजारको प्रवर्धन गरौँ, स्थानीय वस्तुको प्रयोग गरौँ, स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने नाराका साथ सञ्चालन हुने महोत्सवमा 250 बढी स्टल रहने जनाइएको छ। स्थानीय बजारमा खरिद गरौँ, स्थानीय बजारको प्रवर्धन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, स्वाभिमानी नेपालीको पहिचान बनाऊ भन्ने नाराका साथ सञ्चालन हुने महोत्सवमा 250 बढी स्टल रहने जनाइएको छ।